यतिबेला उनीहरू साइबेरियाको जंगलमाथि हेलिकप्टरमा उडिरहेका थिए र पाइलट आफूले देखेको रहस्यमय ठाउँतर्फ सोझिँदै थिए। नभन्दै केही पर पुगेपछि पाइलटले बताए अनुसारको एउटा बगैँचा उनीहरूले देखे। त्यसलाई देख्नासाथ सबैले यो अनुमान लगाए कि त्यो ठाउँमा अवश्य पनि मानिस हुनुपर्दछ, किनकि त्यहाँ ठूलो बगैँचा मात्रै थिएन, बरु त्यहाँ रुख काटेर नदीमाथि पुल पनि बनाइएको थियो। जब उनीहरू त्यसको नजिक पुगे, त्यहाँबाट एकजना बुढो मानिस बाहिर निस्किए, जसको खुट्टा नाङ्गा थिए र शरीर पातले ढाकिएको थियो। दर्शकवृन्द, आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी 40 वर्षसम्म बाहिरी दुनियाँबाट लुकेर बसेको एउटा यस्तो परिवारको कथा सुनाउनेछौँ, जसलाई सुन्दा अन्तिममा अवश्य नै तपाईँको पनि मन कुँडिनेछ। सन् 1978मा एउटा हेलिकप्टर रसियाको जंगलमाथिबाट उड्दै थियो। त्यो हेलिकप्टर वैज्ञानिकहरूको एउटा टिम लिएर त्यही जंगलमा रिसर्चका लागि उडिरहेको थियो। यति बेला पाइलटले हेलिकप्टर ल्यान्ड गर्ने राम्रो ठाउँको खोजी गरिरहेका थिए, तर उनले आफू अनुकूलको ठाउँ फेला पार्न सकिरहेका थिएनन् जहाँ राम्ररी हेलिकप्टर ल्यान्ड गर्न सकियोस्। उनी यति बेला अवाका नदीको किनारै किनार हेलिकप्टर उडाइरहेका थिए, तर त्यो पनि उपयुक्त ठाउँ थिएन, किनकि त्यहाँ पनि ठूला ठूला पाइन ट्रीहरू थिए। उनी अझै उपयुक्त ल्यान्ड गर्ने ठाउँको खोजीमा थिए, तर अचानक हेलिकप्टरको पाइलटले आफूभन्दा मुनिको जमिनमा एउटा अचम्मको दृश्य देखे। त्यो दृश्यले तत्काल उनको ध्यान खिच्यो, जहाँ केही बगैँचा र अनेक प्रकारका बाली रोपिएका थिए। त्यो समयमा पाइलट हतारमा थिए, किनकि उनले वैज्ञानिकहरूलाई कतै न कतै ल्यान्ड गराउनु थियो। उनीहरूलाई छोडेर ती पाइलट आफ्नो बेसमा फर्केपछि उनले आफ्ना अधिकारीहरूलाई जंगलको बीचमा देखिएको दृश्यका बारेमा बताए। त्यो खबर सुनेर त्यहाँका अधिकारीहरू उनको कुरामाथि विश्वास गरिरहेका थिएनन्, किनकि जुन लोकेसन ती पाइलट बताइरहेका थिए त्यहाँबाट सबैभन्दा नजिकको सहर पनि 150 मिल टाढा थियो। त्यस ठाउँमा आजसम्म कोही पनि पुगेको थिएन, जुन सुनसान जंगलमा अवस्थित थियो। यति घना जंगलको बीचमा कुनै बगैँचा र मानिसको कल्पना समेत गर्न सकिन्नथ्यो। उनको कुरालाई हल्का मान्दै त्यहाँका अधिकारीहरू हाँसोमा उडाउँदै थिए र भन्दै थिए, त्यहाँ मानिस हुनु त परको कुरा, हामी त्यहाँ गयौँ भने जिउँदो फर्कनु लगभग असम्भव छ। तर पाइलटको ढिपीको पछाडि कसैको केही लागेन र पाइलटले सबैलाई त्यो ठाउँमा जान बाध्य पारे र सँगै लिएर गए। पाइलट बाहेक बाँकी सबैले आफूसँग हतियार लिएर गएका थिए, किनकि त्यो एक भयानक जंगलको बीचमा अवस्थित थियो, जसले उनीहरूलाई डर पैदा गराइरहेको थियो। उनीहरूलाई त्यहाँ कोही अन्जान मानिस भेटिएला भन्ने डर होइन, बरु डर उनीहरूलाई यस कारणको थियो कि त्यहाँ कतै जंगली जनावरको शिकार बन्नु नपरोस्। यति बेला उनीहरू साइबेरियाको जंगलमाथि हेलिकप्टरमा उडिरहेका थिए र पाइलट आफूले देखेको रहस्यमय ठाउँतर्फ सोझिँदै थिए। नभन्दै केही पर पुगेपछि पाइलटले बताए अनुसारको एउटा बगैँचा उनीहरूले देखे। त्यसलाई देख्न साथ सबैले यो अनुमान लगाए कि त्यो ठाउँमा अवश्य पनि मानिस हुनुपर्छ, किनकि त्यहाँ ठूलो बगैँचा मात्रै थिएन, बरु त्यहाँ रुख काटेर नदीमाथि पुल पनि बनाइएको थियो। त्यसबाहेक रुख काटेर त्यहाँबाट बाटो पनि बनाइएको थियो। हेलिकप्टर ल्यान्ड गरेर वैज्ञानिक र पाइलट त्यही बाटो हुँदै अगाडि बढ्न थाले अनि त्यो बाटो हुँदै उनीहरू एउटा छाप्रोसम्म पुगे। त्यो छाप्रो मुनि आलुका धेरै डब्बा राखिएका थिए। यति देख्न साथ त्यहाँ भएका सबैजनाले के बुझे भने त्यहाँ अवश्य पनि केही अनौठो कार्य भइरहेको छ। त्यो छाप्रोबाट केही अगाडि बढ्न साथ उनीहरूले अर्को सानो छाप्रो देखे, जुन पाइन ट्रीबाट बनाइएको थियो। तर त्यो छाप्रोको अवस्था यति खराब थियो कि त्यसका सबै काठ कालो भएर मक्किसकेका थिए। वैज्ञानिकहरूले त्यो स्टोर रुम होला भन्ने अनुमान लगाए, तर त्यति नै बेला उनीहरूले त्यो छाप्रोमा झ्याल देखे। उनीहरूले झ्यालको कुरा गरिरहेकै बेला त्यो छाप्रोको ढोका खुल्यो र त्यहाँबाट एकजना बुढो मानिस बाहिर निस्किए। त्यो मानिस बाहिर कोही आएको थाहा पाएर निस्किएका थिए। उनका खुट्टा नाङ्गा थिए र उनले पातबाट बनाइएको ज्याकेट लगाएका थिए। उनको त्यो पातबाट बनेको ज्याकेट यति पुरानो थियो कि त्यसभित्रका पात काला भइसकेका थिए। बाहिरका पात भने केही हरियो र नयाँ थिए। उनको कपाल र दारीजुङ्गा देखेर यस्तो लागिरहेको थियो कि उनले जन्मेदेखि त्यसलाई कहिल्यै काटेका थिएनन्। ती मानिस वैज्ञानिकको टिम देखेर धेरै डराइरहेका थिए। उनलाई यस्तो लागिरहेको थियो मानौ उनीहरू आफूलाई त्यहाँबाट लैजान आएका हुन्। तर उनको त्यो डर हटाउँदै एकजना वैज्ञानिकले उनलाई नम्रतापूर्वक अभिवादन गरे। त्यसपछि ती बुढो मानिस केही सहज देखिए र उनले ती वैज्ञानिकहरूको टिमलाई आफ्नो छाप्रोभित्र लगे। छाप्रोको अवस्था धेरै खराब थियो। भुइँभरि आलुका बोक्रा थिए, त्यसका साथै छाप्रोभित्रका काठ कुहिन लागेका थिए।
सानो झ्यालबाट अलिअलि हावाभित्र पस्न सक्थ्यो, तर वैज्ञानिकको त्यो टिमलाई सबैभन्दा ठूलो झड्का त्यति बेला लाग्यो जति बेला पछाडिबाट ती बुढा मानिसका दुई छोरा र दुई छोरी बाहिर निस्के। उनका दुवै छोरीहरू नयाँ मानिस देखेर धेरै डराइरहेका थिए। उनीहरू त्यहीँ रुन थाले। वैज्ञानिकहरूले आफूहरूकै कारणले त्यो परिवार डराइरहेको छ भन्ने बुझेपछि उनीहरू छाप्रोबाट बाहिर निस्के। उनीहरू छाप्रोबाट केही टाढा गए र आफ्ना लागि क्याम्प खडा गरे। केही समयपछि ती बुढा मानिस आफ्ना दुई छोरीहरू लिएर वैज्ञानिकहरू भएको ठाउँमा आए। उनी रसियन भाषा राम्ररी बोल्थे, तर उनका चारैजना सन्तान अनौठो खाले भाषा बोलिरहेका थिए जुन कसैले पनि बुझ्न सकिरहेका थिएनन्। त्यसो त ती वृद्ध बाहेक उनका सन्तानहरूका लागि ती मानिसहरू अनौठो लागिरहेको थियो। दुनियाँबाट विच्छेद भएर यसरी जंगलमा रहँदा उनीहरूको जिन्दगी निकै दुःखदायी थियो। वैज्ञानिकको टिमले उनीहरूलाई खाना दियो, तर छोरीहरूले खान मानेनन्, किनकि उनका बाबुले कहिल्यै बाहिरबाट ल्याएको खानेकुरा खान दिएका थिएनन्। त्यसपछि वैज्ञानिकहरूले ब्रेडको पिस ती बुढा मानिसलाई देखाएर सोधे, के कहिले तपाईँले खानुभएको छ? ती बुढा मानिसले भने, हो, खाएको छु, तर मेरा छोरीहरूले त यो कहिले देखेका पनि छैनन्। त्यसपछि वैज्ञानिकको टिमले त्यो परिवारलाई उनीहरूकै अवस्थामा छोडिदिनुपर्छ भन्ने सोचे अनि वैज्ञानिकहरू त्यो परिवारलाई त्यहीँ छोडेर फर्के। त्यसपछि धेरै वर्षसम्म उनीहरूले त्यो परिवारलाई भेट्न जाने आउने गर्न थाले र उनीहरूमाथि अध्ययन गरिरहे। ती बुढा मानिसको नाम क्लार्क लाइकोभ थियो र कुनै समय उनी पनि मानिसहरूका साथ रसियामा बस्ने गर्दथे। त्यतिबेला उनलाई रसियामा फैलिएको नयाँ धर्ममा विश्वास लागिरहेको थिएन र उनले त्यस विरुद्ध आवाज उठाउन थाले। त्यही कारणले उनी त्यहाँका मानिसहरूको निशानामा परेका थिए। रसियाका केही मानिसले उनलाई धेरै दुःख दिन थालेका थिए। हिँड्दा हिँड्दै उनीमाथि कुटपिट समेत हुन थाल्यो। उनीमाथि अनेकन खालका कर लगाउन थालियो जसका बारेमा दुनियाँमा पहिला कहिल्यै सुनिएको थिएन। कतिसम्म भने ती मानिसमाथि उनको लामो दारीजुङ्गा भएकोमा पनि कर लगाइएको थियो। यदि उनले त्यो कर तिरेनन् भने त्यहाँको सरकारले जबरजस्ती उनको दारीजुङ्गा काटिदिन्थ्यो। त्यो समयमा रसियामा जारको शासन थियो। रसियन रिभोल्युसन आएपछि रसियाको पावर बोल्सेभिकको हातमा आयो र त्यसको आगमनपछि रसियामा धर्मका नाममा अझ धेरै दङ्गा भड्कियो। बाध्यतावश हजारौं मानिस रसियाबाट आफ्नो ज्यान बचाएर साइबेरिया भागे, तर जो त्यहीँ रहे उनीहरूलाई समाएर जेलभित्र राखियो अनि केहीलाई मारियो। त्यो समय थियो सन् 1936को। त्यतिबेला लाइकोभ र उनका भाइ आफ्नो गाउँमा पसल चलाउने गर्दथे। एक साँझ कम्युनिस्ट पार्टीका मानिस हतियारसहित उनको पसलमा पुगे र हमलामा लाइकोभका भाइ मारिए। त्यसपछि लाइकोभले आफ्नो परिवार जम्मा गरेर त्यहाँबाट जंगलतिर भागे। उनकी पत्नीको पहिला नै मृत्यु भइसकेको थियो अनि परिवारमा दुईवटा बच्चा त एकदमै नवजात थिए जसले बाहिरी दुनियाँका कुनै मानिस देख्नै पाएका थिएनन्। बाँकी दुईजना बच्चा पनि सानै थिए जसलाई दुनियाँ, गाउँ, सहर, देशका बारेमा केही पनि थाहा थिएन। भाग्ने बेलामा लाइकोभले बाइबल लिएर गएका थिए र त्यसैको सहाराले उनले आफ्ना सबै बच्चाहरूलाई धेर थोर शिक्षा दिएका थिए। जब वैज्ञानिकहरूले उनीहरूलाई घोडाको फोटो देखाए तब ती दुवै छोरीहरूले त्यसलाई चिने, किनकि उनीहरूले त्यो घोडा बाइबलमा पहिला पनि देखेका थिए। समयसँगै त्यो परिवार अलिअलि गर्दै जंगलको धेरै भित्र पुगिसकेको थियो। प्रत्येक क्षण उनीहरूलाई त्यही डर लागिरहन्थ्यो कि कम्युनिस्ट पार्टीका मानिस त्यहाँ आएर उनीहरूलाई नमारिदेऊन्। उनीहरू आफ्नो गाउँबाट लगभग 120 मिल टाढा जंगलभित्र पुगिसकेका थिए। धेरै टाढा पुगिसकेपछि उनीहरूलाई दुनियाँसँग छुट्टिएर बस्ने बानी परिसकेको थियो। उनीहरूसँग भएको कपडा च्यातिएपछि बाध्यतावश पातहरूले शरीर ढाक्नु परेको थियो। जुन ठाउँमा उनीहरू थिए त्यो ठाउँ दुनियाँको सबैभन्दा चिसो ठाउँमध्येको एक थियो। उनीहरूले आफूसँग ल्याएका सामान धेरै समयसम्म टिकेन र उनीहरूलाई प्राकृतिक सहाराले नै जिउँदो रहनुपर्ने बाध्यता थियो। पाइन ट्रीको त्यो जंगलमा उनीहरू के नै उमार्न सक्थे र अर्को कुरा, उनीहरूसँग कुनै पनि बालीको बिउ समेत थिएन। उनीहरूले जंगलमा घुमेर आलुको बिउ व्यवस्था गरे अनि आफ्नो छाप्रोको नजिक त्यसलाई रोपे। 40 वर्षसम्म त्यो परिवारको मुख्य खाना आलु नै थियो। त्यसबाहेक उनीहरूले बदाम र स्ट्रबेरी पनि फेला पारे, तर यी सबै खाना गर्मी समयमा मात्र प्राप्त हुने गर्दथ्यो। दुवै छोरी छोडेर तिनैजना बाबु छोरा शिकारका लागि जाने गर्दथे। त्यसो गर्दा गर्दै लाइकोभका कान्छा छोरा पोख्त सिकारी बनिसकेका थिए अनि उनी हजारौं वर्ष पुरानो सिकारी टेक्निक लगाएर आफ्ना लागि खाना जुटाउँथे। कुनै जनावरको शिकार गर्नुपर्ने भयो भने उनी शिकारको पछाडि नथाकुन्जेल कुदिरहन्थे। उनलाई जंगलका पहाडमा दौडने बानी परिसकेको थियो। नाङ्गै खुट्टा उनी जत्रोसुकै पहाड चढ्थे।
तर सन् 1961मा त्यो परिवारमाथि विपत्तिले उपद्रो मचायो। गर्मीको मौसममा पनि त्यहाँ निरन्तर हिउँ परिरह्यो। आफ्नो बगैँचामा उमारिरहेको एक दुई बाली पनि बचेन। भोकमरीले गर्दा त्यो परिवारले रुखबाट पात टिपेर खान बाध्य भयो। तर केही दिनपछि सूर्यको किरण देखिँदा उनीहरूको आशा पलायो। सूर्यको किरण देखिएपछि उनीहरू सबै मिलेर बगैँचाबाट हिउँ हटाए र बाली उमार्न थाले। बालीको हेरचाह गर्न उनीहरू दिनरात बगैँचामा बसिरहन्थे। 18 हप्तासम्म रात दिन बालीको रेखदेख गरेपछि बाली खानाका लागि तयार भयो। त्यसो त वैज्ञानिकहरूको टिम बेला बेलामा उनीहरूको परिवार सामु पुगिरहँदा अब त्यो परिवारलाई बाहिरी दुनियाँका बारेमा धेरथोर जानकारी हुँदै गयो। दुनियाँमा वर्ल्ड वार टूसम्म भइसकेको छ भन्ने पनि उनीहरूलाई थाहा थिएन। लाइकोभले मानिस चन्द्रमासम्म पुगिसकेको कुरा विश्वासै गरेनन्। तर लाइकोभलाई स्याटेलाइटका बारेमा भने थाहा थियो र उनले आफ्ना बच्चाहरूलाई स्याटेलाइटका बारेमा धेरै कुरा बताएका थिए। जब उनी आफ्नो गाउँबाट भागेका थिए तब रसिया र केही देशले दिनदिनै स्याटेलाइट लन्च गर्ने गर्दथे। कान्छी छोरी र कान्छो छोरो भने वैज्ञानिकहरूसँग घुलमिल हुन थालेका थिए अनि ती दुवैजनाले बाहिरी दुनियाँका बारेमा जान्न जिज्ञासु हुँदै गए। वैज्ञानिकहरूले ती दुवैलाई त्यो समयको आधुनिक उत्पादन रेडियो र मेगाफोनका बारेमा सिकाए। त्यसपछि त्यो परिवारले वैज्ञानिकहरूसँग आफ्ना कुरा सेयर गर्न थाले। वैज्ञानिकहरूले उनीहरूका लागि त्यहीँ काठको नयाँ घर बनाइदिए अनि उनीहरूका लागि कपडा, औजार, खाने पिउने आवश्यक सामान र नुन पनि ल्याएर दिए। एक दिन वैज्ञानिकहरूले उनीहरूलाई आफूसँगै हेलिकप्टरमा बेस क्याम्पसम्म ल्याए। त्यहाँ उनीहरूले पहिलो पटक टिभी देखे। टिभी देखेर उनीहरू धेरै छक्क परे। त्यसलाई हेर्ने मात्र हो कि अरू पनि केही गर्न मिल्छ भन्ने कुरामा उनीहरू जिज्ञासु भए। टिभी देखेर उनीहरूको निष्कर्ष थियो, त्यसले उनीहरूलाई मार्न पनि सक्छ। बाहिरी दुनियाँसँगको सम्पर्कमा आएपछि त्यो परिवारको अन्त्य हुन सुरु भयो। विगत 40 वर्षदेखि जङ्गली खाना खाइरहेका उनीहरू जब बाहिरी दुनियाँको खाना खान लागे तब उनीहरूको शरीरले त्यसलाई पचाउन सकेन अनि जेठो छोरो र जेठी छोरीको खानाका कारण किडनी फेल भयो। त्यही कारणले केही समयपछि उनीहरूको मृत्यु भयो। कान्छो छोरा पनि त्यसको केही समयपछि निमोनियाको शिकार भयो र उनको पनि मृत्यु भयो। त्यो इन्फेक्सन उनलाई वैज्ञानिकबाटै सरेको थियो। सन् 1981 सम्म आउँदा 5 जनामध्ये 3 जना मरिसकेका थिए। सन् 1988 फेब्रुअरी 16 का दिन ती बुढा मानिसको पनि मृत्यु भयो। कान्छी छोरीले वैज्ञानिकहरूको मद्दतले आफ्ना बाबुको अन्तिम संस्कार गरिन्। वैज्ञानिकहरूले सबैभन्दा कान्छी छोरीलाई उनको पैतृक गाउँमा सिफ्ट गर्ने अफर पनि दिए, तर उनी मानिनन्। उनी एक्लो आफ्नो त्यो छाप्रोमा आज पनि बस्ने गर्दछिन्। विचार गर्नुहोस् त, अहिले उनको जिन्दगी कस्तो होला, जबकि आज उनको उमेर नै 70 वर्ष कटिसकेको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।